आफूसँग नि रियल हुनुहुन्छ भने, आफूसँग इमान्दार भएर यो भिडियो सुन्नुहुन्छ भने सुन्नु। लाइफमा जो भेट्नु भएको छ तपाईँलाई पोलिसी दिन्छ, लोभ दिन्छ, अनि तपाईँसँग कुरा गर्छ। चाहे बाउ आमा होस्, चाहे साथी भाइ जोसुकै होस्, केही न केही लोभ हुन्छ। लोभ नराखिकन तपाईँलाई प्रश्न गर्ने भनेको तपाईँको मन, तपाईँ आफै। त्यो पनि यो वरपरको विकृतिले गर्दाखेरि, घरको डिमान्ड, माग, प्रब्लम, समस्याले गर्दा आफ्नो मनसँग पनि कुरा गर्न बन्द गरिदिनु भएको छ तपाईँले। हो, त्यही तपाईँको मनले तपाईँसँग सोध्ने प्रश्न यो भिडियोले सोध्नेछ। आफूसँग इमान्दार हुनुहुन्छ भने यो भिडियो सुन्नुहोस्, छैन भने छोडिदिनुहोस्। यो जुन तपाईँसँग छ नि द्वन्द्व चल्दैछ नि, यसको कारण को हो? यसको हलको लागि के गर्नुभएको छ? ल, तपाईँ नै सही, तपाईँले गरेको सबै काम सही, तपाईँको मन एकछिनको लागि मानौ यो आवाज तपाईँको मन हो, तपाईँसँग प्रश्न गर्दैछ, तपाईँको आउने भविष्य हो यो आवाज, यसलाई गलत, ल यही गलत, तपाईँ सही। सानो इक्जाम्पल, जस्तै सोसियल मिडिया स्क्रोल गर्दा गर्दै यो भिडियो भेट्नुभयो होइन, हे प्लेटफर्मबाट तपाईँले आफ्नो लागि के गर्नुभयो? दुनियाँले लाखौँ कमाइरहेको छ, तपाईँले के गर्नुभयो? ल यो पनि छोडिदिउँ। जुन मैले पढिनँ, पढ्न सकिनँ भन्नुहुन्छ जुन ठाउँमा बसेर, त्यही भएर मैले केही गर्न सकिनँ भन्नुहुन्छ, त्यही ठाउँमा नपढेर नलेखेर कुनै क्वालिफिकेसन छैन, त्यसले त लाखौँ कमाइरहेछ, तपाईँ किन नै? के छ प्रब्लम? भगवान्ले आएर, प्रत्यक्ष भगवान्ले आएर भन्नुभएको छ तपाईँलाई, म एक दिन तेरो लागि समय दिन्छु, तेरो लागि सक्सेस हुने समय अर्कै छ, अनि त त्यो समयमा सक्सेस हुन्छस् भनेर भन्नुभएको छ। के को भन्नु? कसैले भन्दैन, बाउआमाले त भन्दैन, मृत्युले नि पर्खिरहेछ क्या, त्यो छेउमा आउँदैछ क्या। थाहा छ यो कुरा? थाहा छ कि छैन? दुईवटा अप्सन हुन्छ यार, दुईवटा मात्रै अप्सन हुन्छ क्या। जुन एनर्जी छ नि तपाईँको बडीमा, जुन एनर्जी, त्यो एनर्जी कि त तपस्या गरेर सक्नु कि त स्ट्रगल गरेर सक्नु। यो बिचको जुन झन्झट छ नि, उसले गरिदिन्छ यो त्यो फलानु ढिम्कानो नाटक, त नाटक किन गर्नु? के को लागि नाटक गर्नु? कसको लागि गर्नु नाटक? तपाईँले गर्न सक्नु भएन, सबैले छोडेर जान्छ त, त्यसको डर पनि छैन मनमा। यही सब चिजले पछाडि पर्ने हो कि? यही सब चिजले, ए यसलाई यो मन पर्दैन होला, यो गर्नुपर्छ है, अब हामीले, अब यसलाई यो मन परेन मैले यो गर्नुपर्छ। के को गर्नु, किन गर्नु? मैले मेरो सक्सेसको लागि, मेरो लाइफ चेन्जको लागि मैले लिएको स्टेप सही छ र मैले गर्ने सही स्टेप। दिनभरि बसेर सोसियल मिडिया स्क्रोल गर्नु त्यो होइन। तपाईँसँग अरूको भिडियोमा कमेन्ट गर्नलाई टाइम हुन्छ, आफूलाई कमेन्ट गर्नु न, केमा कमी हुनुहुन्छ तपाईँ, तपाईँको कमी कमजोरी के हो त्यसमा कमेन्ट गर्नुभएको छ कहिले काहीँ बसेर? अरूले कमेन्ट गरिदियो भने तपाईँलाई रिस उठ्छ। एउटा रियालिटी थाहा छ तपाईँलाई, यो सोसाइटी उल्टो डिरेक्सनमा कुद्छ क्या, मतलब गुड सोसाइटी, सक्सेसफुल सोसाइटी उल्टो डिरेक्सनमा कुद्छ। जुन दुनियाँ तपाईँ सोच्दै हुनुहुन्छ नि त्यो दुनियाँमा कुद्दैन क्या, ठ्याक्कै त्यसको उल्टो कुद्छ। जुन दुनियाँमा हामी कुद्दैछ सुल्टो सोचेर, त्यो चाहिँ एकदम खतरनाक हो कि। उदाहरणको लागि, ए फलानाको छोरालाई राम्रो गरे, ए बाबु तैँले राम्रो गरिस्, ओहो आमामामा राम्रो गरिस्, यस्तो मान्छे हामीलाई चाहिएको हो नि होइन? चाहिएको हो कि होइन भन्नु न, चाहिएको हो। तर यो सब शब्दले तपाईँलाई अगाडि बढाउँछ? हजारवटा तारिफ गर्ने शब्द र एउटा तपाईँको बेइज्जत गर्ने शब्द, कसले जित्छ लौ भन्नु आज? कसले जित्छ? पक्कै पनि त्यो बेइज्जत गर्छ नि जसले, त्यो शब्दले जित्छ क्या। त निकममा साला केही गर्न सकेको छैन अहिलेसम्म लाइफमा, बाबाआमाको बसेर खाँदैछस्, घोर्ले भइसकिस्, अब त्यसले कतिको हर्ट गर्छ कि के काम गर्नलाई, चाहे राम्रो नराम्रो काम गर्न बाध्य पुर्याउँछ, पुर्याउँछ कि पुर्याउँदैन? त तारिफ कसैले गर्यो भने, हजारजनाले तारिफ गर्यो भने त्यो तारिफ कहाँ काम लाग्यो? बिगाऱ्यो तपाईँलाई। ए म त राम्रै रहेछु, यतिजनाले भनेपछि त म राम्रो हो नि त भन्ने गएको होइन। सबै कुरा थाहा हुँदा हुँदा नाटक के को लागि, किन नाटक गर्नुहुन्छ? तपाईँ केटा हो कि केटी हो त्यो मतलब भएन। मन सबैको मनले भनेको त्यही कुरा हो। तेरो एनर्जी जुन छ नि, चाहे तपस्या गरेर हिमालयमा गएर तेरो एनर्जी वेस्ट गर, चाहे कुनै काममा लगा, कुनै काममा लगाएर वेस्ट गर। कुन काममा लाउने त हामीमाथि भर पर्छ क्या, हामीमाथि भर पर्छ।
जुनसुकै काममा लगाऊँ, एनर्जी त वेस्ट हुन्छ नि, मृत्यु त आउँछै आउँछ नि, बुढो त हुन्छै हुन्छ नि, खाएको खाना पच्छै पच्छ होइन, समय त बित्छै बित्छ होइन। किन ढल्केर सुई सुई स्क्रोल गरिरहेछ सोसियल मिडिया, त्यो पनि एनर्जी वेस्ट भइरहेछ, टाइम वेस्ट भइरहेछ। किन, के को लागि पर्खेको, कसले आएर गरिदिन्छ? छ कोही? आफूलाई माया गरिन्छ भने, आफूसँग इमान्दार छ भने बाहिरको मान्छे चाहिँदैन क्या, कोही नि चाहिँदैन। आफू नै एकदम काफी छ क्या, आफै काफी छ। इतिहास पल्टाएर हेऱ्यो हुन्छ क्या, जसले दुनियाँ बनायो त्यो एक्लै बस्यो क्या। अनि अलिकति प्रब्लम भयो, ओ फिलिङ स्याड, फिलिङ एलोन, एक्लै जिन्दगी अरे, साथ दिँदैन अरे यसले, उसले साथ दिँदैन, के हो, कसले साथ दिन्छ, कहाँ साथ दिन्छ? सानसानो कुरामा इमोसन मतलब इमोसनल हुने होइन, अनि दुनियाँलाई ब्लेम गर्ने, आफूलाई ब्लेम गर्नु न, आफूलाई आफ्नो साथ आफैले दिएको छैन, आफूले आफैलाई बुझेको छैन, अरूलाई दोष दिएर हुन्छ? बाहिरबाट आएको मान्छेलाई दोष दिएर हुन्छ? बाहिरको मान्छे लाइफमा आउने बित्तिकै चाहे केटा होस् चाहे केटी होस्, वा लाइफ ब्युटिफुल, आफैसँग छ त त्यहाँ बसेको, भोलिको दिनमा आफैसँग बिताउनु पर्नेछ। ल मानौ एकछिनको लागि तपाईँको इमोसन्स ट्रु हो, राइट हो तपाईँको इमोसन्स, कि एउटा पार्टनर आयो, केटा होस् अथवा केटी, पार्टनर आयो लाइफमा, त्योसँग जिन्दगी बिताउँछु। दुईजनामध्ये एकजनाले त पहिलोचोटि छोड्छै छोड्छ नि, चाहे मृत्युले होस् चाहे कुनै कारणले होस्, छोड्छ कि छोड्दैन? अनि त्यसपछि के गर्ने? त्यही रिग्रेट, ऊभन्दा पहिला म जान पाए हुन्थ्यो। हो, रियालिटी ती छ क्या, एक दिन सबैले सबैलाई छोड्छ। तर कुरा कहाँ हो भने म कसरी बाँच्नुपर्ने, मेरो शरीरमा भएको एनर्जी कसरी युज गर्नुपर्ने, मेरो दिन कसरी बिताउनु पर्ने, त्यो हो मेन कुरा चाहिँ। त्यता फोकस जाँदैन। अरूको भिडियोमा कमेन्ट गर्यो, दिनभरि मोबाइल स्क्रोल गर्यो, अरूको पोस्ट लाइक अनवान्टेड पोस्ट, खालि अलिकति मनलाई छुनुपर्छ। मनलाई कस्तो पोस्टले छुन्छ थाहा छ? ए my mom dad is life, my wife is everything, like जिन्दगी यस्तै हो। कस्तो हो जिन्दगी, के हो, को हो, कोही नै छैन नि। जन्मियो सक्यो, जन्मियो सक्यो, जिम्मेवारी आफूमाथि छ। मम ड्याडीले आफ्नो कर्तव्य निभायो, कसैले छोडेर गयो भने त्यसले आफ्नो कर्तव्य निभायो, स्कुलमा फेल भयो अथवा काहीँ के भयो भने समयले आफ्नो कर्तव्य निभायो, कुनै ढुङ्गामा ठोक्केर लड्नु भने त्यो ढुङ्गाले आफ्नो कर्तव्य निभायो। सबैले सम्झाउँदैछ, झट्का दिँदैछ, अगाडि समय गाह्रो छ, रेडी भएर बस, रेडी हो, सम्झाइरहेछ। त्यो निर्जीव त्यो ढुङ्गाले पनि आफ्नो कर्तव्य पुरा गर्यो नि। ढुङ्गामा ठोकिस, लडिस, अहिले नै लडिस त, अब अगाडि अझै गाह्रो छ, केयरफुल भइनस् भने अझै लड्छस्, अहिलेदेखि बाटो भएर जा। तर होइन, हामीलाई मतलब छैन, के को मतलब हुनु, चलिरहेछ जे चल्छ चलोस्। सो ओभरअल दुईवटा अप्सन छ तपाईँको जिउमा भएको एनर्जी, कि त दिनभरि घरमा बसेर दुनियाँको भिडियोमा कमेन्ट गर्दै यताउति गर्दै बिताउनुहोस्, अरूको याद सम्झनामा बिताउनुहोस्, कि त तपाईँसँग भएको एनर्जी यस्तो काममा लगाउनुहोस्। बाटोहरू धेरै छ, खोज्यो भने धेरै छ, धेरै छ, यस्तो ठाउँमा लगाउनुहोस्, भोलिको दिनमा रिटर्न आओस् 10 गुणा 20 गुणा भएर। अनि यो सब चिज जेसुकै आओस्, लाख करोड अरब जतिसुकै आओस्, अगाडि एउटा चिजले प्रतीक्षा गरिरहेछ हाम्रो, त्यो मृत्यु, त्यो आउँदैछ। जति हाँसे पनि, स्याड भए पनि, जे गरे पनि त्यो आउँछ क्या, टप्प टिपेर लान्छ क्या। त्यहाँ न कुनै मन्त्र काम लाग्छ, न कुनै पैसा काम लाग्छ, न कुनै शास्त्र काम लाग्छ, न कुनै प्रार्थना काम लाग्छ। कसरी जाने हो थाहा छैन, तर आउँछ, त्यसले टिपेर लान्छ, त्यति चाहिँ स्योर थाहा छ। सो हरेक दिन अन्तिम दिन हो, हरेक दिन अन्तिम दिन हो, कसरी बिताउने आफूमाथि छ।